तानेन तानेन, उसमा फस्यो बाबु। लगाइदियो हेर्नुहोस् हाम्रो यहाँ भाइले भाँचेर ल्याएको माथिबाट छैन त काफल।
अलिअलि छ। देखा दैछ नै बाबु।
त्यो खाइदिने होला। एक पसल बनाएर हालेको छ खोल्तिया, खाइदिउँ है त। हुन्छ नि काहीँ यताउति निस्किने बेलामा टक्क पानी सानी लिएर यताउति त्यो भाँडोमा केही भएको त्यस्तो गर्यो भने साइड पर्छ भन्छन् नि, ठ्याक्कै दुध लिएर आइदिइरहेको के। औडा हुन्छ दाइ भने के यत्र औडा हुने तिमी औडा हौ भन्ने हामीले होइन। यस्तो हुन्छ गाइजहरू, अर्ग्यानिक फल ऐसेलु भन्ने बुझ्नुभयो नि। अझ यसरी खाँदाखेरि कस्तो मजा आउँछ यस्तो। So hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला, मलाई पनि एकदमै ठिक छ। सो राइट now हामी चाहिँ अहिले सीतापुर भन्ने ठाउँमा छौँ है, अर्घाखाँचीको। अनि आज हामी जान लागेको चाहिँ कहाँ हो भनेपछि गाइजहरू, हाडे काफल टिप्न हिँडेको हामी चाहिँ खास होइन। अब तर पाइन्छ कि नै थाहा छैन, पाक्ने बेला त भयो भन्ने कुरा गर्थे मान्छेहरूले। हामी तिनवटा बाइकमा पाँचजना छौँ है। अनि यो सीतापुर भन्ने ठाउँ हो, अमराई ठाडा अमराईदेखि 3 किलोमिटर यता आएछ हामी।
म त औडा चेनमा आवाज यार।
अनि त्यसपछि यहाँ बाटोमा केटाहरूले सुसु हान्ने, अनि यहाँ ऐसेलु पनि देखेँ, त्यही भएर रोकेको थियौँ हाम्रो बाइक है। लागार म यहाँ है, अमृत भाइ र अर्जुन दाइ त्यहाँ, अनि त्यसपछि किशोर भाइ यहाँ सिङ्गल बसे हन्।
कालो भयो मेरो त हेर्नु।
अनि मैले ठ्याक्कै यहीँ आएर बल्ल ब्लग सुरु गर्दैछु है त। अरू भनेको त्यही हो गाइज है, हामी नरपानीसम्म जान्छौँ, काफल पाइयो भने खान्छौँ है।
त्यतिखेर गर्ने के
त्यहाँ चाहिँ हामी रुखमै चढेर हान्ने भनेर पहिला हामी आजभन्दा 3-4 वर्ष अगाडि जाने बेलामा चाहिँ हामी चढेरै खाएको थियौँ है।
यो मिठो मिठो रहेछ यार।
अहिले त छ कि छैन थाहा छैन। अरू भनेको त्यही हो, हाम्रो आजको राइड भनेको नरपानीसम्म मात्रै हो है त। मैले आज बाइक साइक ल्याएँ होइन, म भनेको आज पछाडि बस्ने अनि त्यसपछि खाने हिँड्ने, त्यही हो है त। ल अलराइट गाइज, हामी चाहिँ सुफाभन्दा अलिकति माथि आइसक्यो है। हेर्नु न मेरो खुट्टा धुलोले कस्तो भयो। अनि हामी यहाँ तिनजना आइसक्यो होइन, अमृत भाइ र अर्जुन दाई आउँदैछन्, अनि त्यसपछि जानुपर्छ। अब नरपानी भनेको त तपाईँको यहाँ माथि कति 1-1.5 किलोमिटर होला हामी उतिखेर यहीँ माथि नै हो।
तुरुन्तै।
अनि यहाँको खाँचीको दरबार जाने यहाँदेखि रहेछ गाइज। यहाँ बोर्ड पनि राखिदियो है, पहिला बोर्ड थिएन नि त, अनि थाहै हुन्थेन, गइदिनु पर्छ क्या। जम्मा 2 किलोमिटर रहेछ। म तपाईँहरूलाई देखाउँछु है। यो बोर्ड थियो र पहिला भाइ थिएन होइन।
गाडी आएर रोकेको थियो त्यहाँ।
यो बोर्ड के गाइजहरू 2 किलोमिटर रहेछ क्या बल्ल, ऐतिहासिक खाँचीको दरबार। जाने यहाँदेखि है। बाटो त फेरि यस्तो छ कि ठाड्दैछ, यहाँ माथि गएपछि अफ रोड पनि छ जस्तो लागिरह। सबले जुत्ता लाखन् गाइज, मैले मात्र चप्पल लगाइदिएर आएको के फेरि औडा। हेर मेरो त कस्तो भयो खुट्टा, हिरोहरू हेर्न यहाँ टक्क पुरै जुत्ता सुत्ता लाएर। खाँचीको दरबार जाने यहाँदेखि रहेछ त,
कहाँ हो कहाँ छ टाढा।
2 किलोमिटर के।
म त सबैभन्दा हाँसो लाग्यो क्या दाइ हजुरले क्या त उसमा क्या सिटी बजार बोलाउँदा त उसमा कबड्डी फिल्ममा जस्तो सी पारो।
अब गइदिनु पर्छ गाइज। ल ल भाइ हिँड। हामी चाहिँ नरपानी आइसक्यो है। नरपानी भन्दा पनि अलिकति माथि नै आछौँ हामी। अब भनेको हामी अलिकति माथि जान्छौँ गाइज है। उहाँ माथि राख्ने भन्नु हो दाइले बाइक, त्यहाँ बाइक राख्छौँ अनि त्यसपछि हिँड्नु दाइ। अनि त्यसपछि अब तपाईँको जङ्गल भनेको त यही नै हो गाइज है। तानेन तानेन, उसमा फस्यो बाबु। हिँड के भाइ, म आउँछु। तपाईँहरूलाई टिमुर भन्ने थाहा छ कि छैन गाइज? हेर्नुहोस् टिमुर भन्ने यही हो, यस्तो काँडा हुन्छ क्या।
नजिक नजिक त टिपेर भ्याएको छैन।
काफल पाके छैन पाके छैन भन्ने क्या हाम्रो उतातिर, यहाँ टिपेर भ्याइसकेछन् गाइज पाकेर नि।
राति यार राति।
केटाहरूले काफल देखेँ मैले देखेको छैन त।
अनि दाइले खाने
ओए माकुरी थोत्तेरिका धन्नै गयो यार गाइस।
दाइ खालि लोटेको लोटे
ल हेर्नु गाइजहरू काफल पाके छैन त, पाकिसक्यो त। लगाइदियो हेर्नुहोस् हाम्रो यहाँ भाइले भाँचेर ल्याएको माथिबाट छैन त काफल।
अलिअलि छ।
यस्तो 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 होस् क्या सबै हामीलाई के दाइ।
हान्ने माथि जाऊँ क्या दाइ, माथि
अट्याक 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 माथि किन जाने हो बाबु, उता जाऊँ। यो रुखमा चढेर खाइयो गाइज अलिअलि होइन।
उहाँ होला नै
अरे छ यार मासला पछाडि बसेर खुचखुच खाएको छ यार।
यो कालो हो क्या यो हेर नि।
हजुरको भन्दा त कालो रहन्छ होइन।
हरि बाटो के गाइज हाम्रो त भाइ त अमृत यहाँ हेर्नु त खोल्ने हालेको रहेछ क्या अलिअलि यहाँ हेर्नु, देख्नु हो नि कस्तो ब्लर हानेको फेरि। एक पसल बनाएर हालेको छ खोल्ती खाइदिउँ है त। बवाल यार गाइज हट तेरिका। खाना त खाइयो बरु, दुई पसर जति हानिसकियो। अब टिप्न पर्छ गाइज हल्का है, लगेर जाने भनेको। काफल खाना आएको नत्र के मतलब भयो त हो किन भन्नु त। त्यही भएर तपाईँहरूले भन्नु होला यो ठाउँ कहाँ हो भनेर। फेरि है सुपा देउरालीभन्दा माथि जुन नरपानी भन्छ नि हो त्यही साइड हो क्या। नरपानीदेखि हामी तल सुपाबाट आउने बेलामा हामी यता राइट साइडतिर छिरेछौँ क्या माथितिर। सो गाइज यतिखेर म चाहिँ रुखमा छु है, मभन्दा पनि भाइ र म छौँ। अनि हाम्रो एउटा गफाडी भाइ फेरि तल बसिरहन्, खालि जाम जाम मात्र भन्छन्। तिनलाई त
दिवा नाग्न मात्र बानी लाहा
त्यो किशोर भाइलाई त गाइज होइन आँखा चिम्म गरेर गुवाम गुवाम हाल्ने मात्र चाहियो अरे कि। अघि खाइयो हामीले अनि अलिकति जम्मा नि गर्नु पऱ्यो भनेको, खासै त छैन गाई।
टिममा गरेर अब कस्तो स्टाइल माऱ्यो दाइ।
हेर्नु
हल्की चाहिँ
अलिअलि छ, त्यस्तो साह्रै छैन,
यसरी के भाइ दुईटा हात जोडेर के यस्तो हात खाँदा धर्म आओस् कप्पा आओस् के
टिपिराखौँ हामीले है। अनि हल्का काँचो पनि टिप्दैछु मैले त। दाइ र अर्जुन दाईहरू उता टिप्दैछन्।
भग्दै
मेरो लोजिकल्ली बुझ्नु भएन क्या हजुरले।
हजुर
हजुरहरूले उस गर्न काफले टिप्नु होइन मैले तरुल खाने है।
खन्नु त ल तरुल हतियार लिएर आउनु भए त खन्न नि हुन्थ्यो।
ठिकै रहेछ यार गाई यार, तलबाट देखेको थिएन है, तर यहाँ आउने बेलामा खाइदिन्छु गाई हल्का है।
एकदम मजा आउँछ तर काँडा बिच्छ कि चाकमा।
नचाहिने कुरा गर्छन् यार किशोर भाइले यार, के हो त्यो हन्टिङ गर्न ठिक हुन्छ नि यसमा। बुझ्नुभयो नि, हामी पाँचजना आएकोमा सबभन्दा भाग्यमानी हाम्रो भाइ हो क्या यो यहाँ टिपिरह नि मिस्टर अमृतजङ छेत्री।
म होइन दाइ, त्यो भाग्यमानी दाइ जन्मेन मेरो अहिले
ट्याक्क माटु उतादेखि गर्लफ्रेन्ड आइरहेको के, अझ तपाईँहरूको के भन्छन् थाहा छ त? म फेरि औडा पाराले बसेछु टक्क, त्यो हुन्छ नि काहीँ यताउति निस्किने बेलामा टक्क पानी सानी लिएर यताउति त्यो भाँडोमा केही भएको त्यस्तो गर्यो भने साइड पर्छ भन्छन् नि, ठ्याक्कै दुध लिएर आइदिइरहेको के पानीको ठाउँमा।
औडा आउनुहुन्छ
कति भाग्यमानी के, यस्तो साइड पऱ्यो हेर्न। त्यही भएर म यस्तो बवाल सोफावाला जस्तो बसेर पुरा टिपिरहेको छु कि मैले। भर्खर त यहाँ गफ हानिरहेको छु तर टिपिरहेको छु, यहाँ देख्न सक्नुहुन्छ यहाँ म भरिरहेको छु। बवाल होइन त गाइज, प्योर भैँसीको दुध लिएर आइरहेको बहिनीले होइन, टक्क मुस्कान है। यताबाट हाम्रो भाइले बाइकबाट मुस्कान, उता त त्यो बहिनीले मुस्कान, बाबा
भयो दाइ यार, हावा
त्यही भएर त हाम्रो भाइ जोसे छ। उहीँदेखि जोसेको गर्लफ्रेन्डलाई देखेको एकदम जोसेर होइन, पछाडि बस्दा नि आफूले चला जस्तो गरिदिने के बाइक, भनेपछि कति खतरा मान्छे होइन।
भयो दाइ।
उता त सुनेछन् क्या दाइहरूले मेरो गफ, फेरि औडा छन् यार भन्यो होला। अब चाहिँ गफ हान्ने क्या झन् यस्तो क्या, यहाँ रुखमा चढेपछि हातले समात्न नि पऱ्यो, टिप्न नि पऱ्यो, फोन पनि समात्न पऱ्यो, त्यही भएर भ्लग गर्न मिल्दैन गाई झन्। कस्तो कस्तो टिपेमा हामीले कस्तो गेडाहरू परेछ भन्ने कुरा मैले तल भुइँमा गरेर देखाउँछु अहिले। अहिले भनेको गफानो भन्छन् गाइज होइन, अहिले भनेको टिप्न पर्छ, म टिप्छु है त ल। सो हामी यो रुखदेखि झरिसक्यौँ गाइज है। 3-4 खोल्ती टिपेँ मैले नि। फाइबरको लगभग आधी त भएछ हेर्न। अनि यहाँ यो फाइबर मैले यता उतातिर झुन्डाएको थिएँ, भाइले खोल्ती हालेर रहेछ कि फेरि हाल्दैछ है। अनि हल्का हल्का काँचा साँचा नि हानिदिएको, चस्मा लाएरै हो कि फेरि होइन, अनि लगाइदिउँ न चस्मा यो ल ल
यार
लगभग आधी त भयो क्या गाइजहरू।
होइन, खल्तीमा त बहुत धेरै जाने रहेछ क्या।
तेरो ट्र्याकको खोल्ती यहाँ धेरै जान्छ नि। अनि हल्का हल्का काँचा पनि टिपेको हामीले गाइज होइन, अब पाकेका मात्रै त कहाँ सकिन्छ र भर्न सकिन्न त।
चाख्नुपर्छ त यो जमिन भयो।
ल
ए अलिकति चाख्नुपर्छ
लगभग किलै भयो क्या के त?
भयो, 1 किलो भयो, एक मानाभन्दा धेरै भयो।
अँ एक किलो त भयो यार, उतादेखि क्या उता त यस्तै 1 किलै भयो यार गाइज। टिप्पै हो न। भाइको खोल्ती यहाँ अलिकति छ अरे, लिएर खाम त बाबु थोरै। ए रहेछ त, लगभग गाइज 1.5 केजी 2 केजी त बनाइयो के।
यो ब्याग सानो भएर हो कि दाइ।
2 केजी छ।
अँ 1.5-2 केजी छ क्या लगभग।
फ्ल्याग छ नि त।
अब कता जाने?
टिपाउँ के त यहाँ?
औडा अनन्त दाइले यार अलिकति अलिकति खोज्ने भने भेटिन्छ।
माथि छैन कसम छैन। तेरो भन त कहाँ पुग्यो भन।
अब यस्तो गरौँ के, पहिला हामी गएको थियौँ नि, अब भनेको गाइज हामी जहाँनिर
हो त्यही जाम भन्नु खोजेको मैले।
जाम के गर्नु, अझ दुइटा यति टिपाउँ न भइहाल्छ।
त्यो के त्यो सुपामा जुन भाकल गरेर चढाएको बोकाहरू हुन्छ नि त्यो खान्छ क्या, यहाँ तल ट्रसहरू छ, त्यहाँबाट यसो हामी लेफ्टतिर लाग्छौँ।
ऊ उता यसलाई उता
2 किलो बनाइसक्यो गाइज है।
किन त बस
अब टक्क के हुन्छ अरू भनेको यस्तै हो गाइज है।
म त खान्न अरे।
अब अहिले त कति बजी,
गियर त्यही आएन केही
के
10-11 भइसक्यो होला।
रहेछ लोन त लोन ठ्याक्क हुन्छ लोन।
अब जानुपर्छ है त। ल ल जाम जाम जाम। हरि औडा रक्सी खाने होइन, खाना नखाने त्यस औडा
बाइक त एउटा नभन्न त्यसै हावामा यार।
यो मान्छेले हेर्नु
औडा भन्नु चाहिँ बेइज्जत गरिदिन्छ यार।
कुन हो, च्याङ हो कि कसो? अर्जुन दाइ, अमृतले त के भन्छ प्रदर्शनीको बेला त सखापै बनाएर रहेछ के अरे, आज पोल खोलो के अरे।
भयो त यार। दाइ यार औडा हावा के गर्नुहुन्छ यार।
भाइले फेरि प्रदर्शनीको बेला नाङ्गै सुत्यो अरे के गाइज, लास्टै गर्मी थियो नि त त्यो बेला, त्यही भएर होइन।
पुरा मिलाइहाल्नु नि तैँले।
तर अहिले त्यस्तै छ क्या गाइज, लास्ट गर्मी छ क्या कसम।
जस्तो देखेर क्या त्यही भएर क्या।
अगाडि गाइज हामी चाहिँ काफल साफल टिप्न गइएन है, लास्टै भोक लाग्यो। अनि त्यसपछि तल सुपानिर आएर रोटी खान लागेको देख्न सक्नुहुन्छ। तात्तै छ गाइज,
काली झोला बिसाएर यहाँनिर
मैले फेरि तम्के दाइ
म त फुटबल गरेर हुन्छु क्या यार गाइज, यार खालि खाएको मात्र हुन्छ होइन मेरो। यहाँ सुपामा गाइज उयो चाहिँ नयाँ बनाएको क्या, उहाँ पारी हेर्नु त्यो पारी छ नि जुन सुपा देउराली लेखेको, अब त्यो नयाँ बनेर चाहिँ यहाँ टल्कियो क्या देखिन्छ। कस्तो रोटीसित चटनी भन्छन् त्यहाँ उसमा आइहाल्यो मोटर।
तरकारी
त्यो हान्दिनु न गर भिडियो।
रोटी चाहेको मात्र गाइज है, मोटर आउँदैछ, मोटर कि मटर आयो मटर। औ सेवारो सेवारो
साला
अलि थोरै प्याज र अलिक खोर्सानी ल्याउने है।
चोपेर हानेन भने गाइज होइन के को नेपाली हो कि भन्नु त, यस्तो चोपेर हान्नु यस्तो रोटी सोटी खाइन्छ, त्यसपछि हामी निस्किन्छौँ है त।
किशोर दाइलाई त किशोर दाइ सबलाई 100-100 पिस पुग्छ नि दाना।
सो गाइज अहिले हामी चाहिँ चक्लादेखि हल्का भित्रतिर छौँ है।
काफल लिएर भागो भन्नु
अनि हामी उता त जुन हाइवेबाट आइरहेको थियो, हामी भित्र पसेछ के, त्यो पछाडि किशोर भाइ आएको ख्यालै नगरेको बिचरा, उसलाई थाहै भएन कहाँ पुगिसक्यो है। अनि हामी चाहिँ यतातिर ऐसेलु खाने भनेर आएको थियौँ, उहाँ दाइले टिप्दै हुनुहुन्छ ऐसेलु। अनि यो चाहिँ देख्न सक्नुहुन्छ यो जाबुनको रुख हो, यो हेर्नु यो यस्तो फल लाग्छ क्या, यही हो क्या मैले भर्खर खाएको गाइजहरू, यो कालो कालो छ नि यो, यही खाएको मुख भरेर बसेछु। अनि हामी यता आइयो गाइज होइन। अनि त्यो किशोर भाइ चाहिँ बौला जस्तो मान्छे कहाँ पुग्यो अब थाहै छैन क्या। अब
भेटाउँछु भनेर लाग्यो भने नि।
हाम्रो खजाना त्यहीँ छ गाइज, 2 किलो काफल त्यहीँ छ, अनि अर्जुन दाईको फोन ब्लु बुक त्यहीँ छ। अहिले ट्राफिकले छोड्यो भने छोप्यो भने अहिले अर्जुन दाईको कोचार दिन्छ काठ अहिले झ्याउन्न हो कि होइन? फोन हानेको फेरि फोन त उठाउनु पर्छ नि, फोनै उठाउन्न, कस्तो गेठे रहेछ तिमी, औडा गेठे हौ यार किशोर भाइ।
हामीले त हल्का अघि गएर फोन आउँछ होला
तिमी अब सिधै डुहोटे गएर बस,
पछाडि छ भने
हामी त यता खुम्चीकोट जाने बाटोतिर हान्ने हो क्या। तिमीलाई मुला कुरिम कुरिम किरिम, तिमी बौला रहेछौ यार, मा कस्तो सँगै हिँड्लान् भन्दा।
सरुवादेखि भित्र
ए काटिसकेछ फोन पैसा।
पैसा सक्छ।
अनि अर्को कुरा भनेको गाइस, बिहा गरेपछि यस्तो जिम्मेवारी हुने रहेछ होइन, आफू मात्र रमार नहुने। अब छोरीहरूलाई त ऐसलु त लैदिनु पऱ्यो, त्यही भएर बाउ बन्न कम गाह्रो छ गाई। उहाँ हेर्नु हाम्रो दाइलाई, उहाँ हेर्नु पुरै ऐसलु टिप्दै हुनुहुन्छ छोरीको लागि, यत्रो टन्टला पुरै घाममा।
दाइलाई मैले प्र्याक्टिस गराइरहेको यता दाइलाई।
कति भर्खर यहाँ सम्पर्क भएको थियो, औडा हुन्छ दाइ भने के यत्र औडा हुने तिमी औडा हौ भन्ने हामीले होइन। हामी यहाँ आज त गाइस काफल जामुन ऐसलु अर्ग्यानिक खाना चाहिँ खानु छैन अहिलेसम्म, 12 बजिसक्यो। हल्का यहाँ ऐसलु त खान पऱ्यो गाइस होइन, ऐसलु खाने अनि त्यसपछि राख्नु जाने। ऐसलु हेर्नु त कस्तो भयो
म खाएर आएको पनि भन्नु नि दाइले।
पोक्का पोक्का, हेर्नु ऐसलु हेर्नु गाइजहरू। काफल त यस्तरी खाइदिएँ थिएँ मैले अघि, गर्नुहुन्न गाइस, काँडा हुन्छ कि अब त औडै काँडा हुन्छ। भाइले भनेको त्यसरी नखानु दाइ, ओठमा काट्यो भने किस खाने बेला चराउँछ अरे। तेरा पो डर खानु पर्दछ नि, मानि बिजी हुन्छस्, दाइ भाइ भन्दैनस्, कता कता हिँड्छस्। हामी त को छन् र, कोही छैनन् जहाँ त। बान्द्रेमा काठ पसे जस्तो काठ पसिसके मान्छे पऱ्यो हामी त। अब
हामी नभन न बिर्सिँदै रिसाइ।
यिनी नि हुन् त मुला। म दाइ यार के हो यार, लास्टै सोझो भयो यार अहिलेको जमाना नि भन्छौ त, भन्छन् त मलाई साह्रै सोझो के गाइज। त्यस्तो जाडो महिना होइन खेतमा सुत्दिने के राति, कस्तो मान्छे होला नि।
भाइले फेरि मेरो कुरा निकालिदियो क्या ठ्याक्कै यार।
जाडो हुन्छ त बहुत, जाडो महिना नि खेतमा सुत्ने हो त गाइज, हो कि होइन? अलराइट गाइज, हाम्रो केटाहरूले चाहिँ ऐसलो हेर्नु देख्न सक्नुहुन्छ। ए खाएको हेर्नु नि फेरि त्यस्तो अरे कि यहाँ काखामा राखेर यसरी खाने रे। खाइरहेको लाकाले नि बनाएको छ अलिअलि त होइन, लाका भाइले नि। मैले चाहिँ यहाँ छ गाइज, यहाँ खाइसकेँ मैले। उहाँ दाइले त अझै टिप्दै हुनुहुन्छ। यस्तो हुन्छ गाइजहरू, अर्ग्यानिक फल ऐसेलु भन्ने बुझ्नुभयो नि। अझ यसरी खाँदाखेरि कस्तो मजा आउँछ, यस्तो गरेर
जे चिज यिनले त खतरा टिप्ने रहेछन् यार।
हल्का झिकेर हेर्नु।
काफल पनि यिनले खतरा टिपेको थियो यार।
अरे यार लाका भाइ, मैले यसलाई त्यसै एसियाको पहिलो मान्छे त्यसै भन्छु, तिमीले यहीँबाट नि प्रमाणित हुन्छ त।
हो
अरिबो के गाइज यो त तपाईँहरूले पट्याउनु नला, यो छ नि यो चस्मा लगाएको हाम्रो भाइ जे कुरा नि ट्यालेन्ट हो के।
कुरामा ट्यालेन्ट, मस्ट ट्यालेन्ट फुट भलिबल फुटबल
अनि यो माया बिरिमको पनि हरिफ खेल्छ खै यो त गाइज,
दाइ एउटा
म्यासेज त यति खेल्छ गाइज, जहाँ रोक्यो त्यहीँ म्यासेन्जरको साउन्ड के।
यताबाट यहाँबाट हुन्छ, त्यहाँबाट छिर्न मिल्छ कि नै?
सबै भन्नु न क्विक एकचोटि खेले 11 वर्ष गेम खेलेको पनि भन्नु न।
मिल्ने जग्गा यत्नैबाट
गर्लफ्रेन्ड फेरि गाइज होइन, यसको गर्लफ्रेन्डको फेरि उसहरू के बडीको जुन साइज हुन्छ त्यो फेरि एकदम
दाइ फेरि हौडा गर्न थाल्नुभयो यार।
प्रकार प्रकारको हुन्छ। त्यहाँ हेर्नु त लाज मानिसक्यो। यस्तै हुन् गाइज, मैले तपाईँलाई गफ हानेको भन्नु होला, यस्तै हो यसको त। मान्छे ह्यान्डसम भएर गाह्रो के,
सोझो मान्छेहरू म यता देखाइदिनु अब।
कहिलेकाहीँ मलाई गाह्रो हुन्छ कि गाइज, यसले दाइ यसले यस्तो भने मलाई भन्दै यस्तो भने भन्दै मलाई चाख्छ कि स्क्रिनसट पठाउँछ यस्तो गर्छ भन्छु है। अब के गर्ने अब, लगाइदियो नि त यतातिर मेरो फोटोसोटो पठाइदियो। अब यसो मेरो भन्ने बेलाखेरि हुन्न नि त।
ल ल ल
हाम्रो दाइ आइसक्नु भयो, खै देखाइदिनु त दाइ, दाइले यति टिप्नु भएको छ, खै देखाइदिनु दाइ।
यति भए चाहिँ खतरा, यति भए त जति नै पुग्छ।
आमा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  ए पा गाइज हेर्नु त, माया फेरि यसले होइन यति गर्छ मलाई फेरि माया,
गर्मी
दाइ हौडा
यसको छम्माहरूलाई जस्तो नि त्यस्तै माया हो क्या दाइलाई फेरि। मान्छे नि हिरो छ नि। म यस्तो बवालवाला भाइ पाउँदाखेरि मलाई लास्ट गर्व गर्छु क्या मैले गाइजहरू होइन।
छैन प्लास्टिक उता तिनवटा थियो त, दुईवटा मात्र रहेछ।
यहाँ हेर्नु त, खाइदिनुपर्छ यस्तो।
यो के यो
गाइज हामी अहिले हाम्रै निजी निवासतिर भनौँ न बोडगाउँतिर आइसकेको छौँ। अनि यो एउटालाई, यो एउटालाई, यो एउटालाई हो है। कहाँ यहाँ देखिन्न होला, मैले तपाईँहरूलाई अघि नै देखाएको थिएँ, देख्न सक्नुहुन्छ।
खाइदिनु न त।
यहाँ त माग्छन् कि फेरि कहीँ देखाउने हुन्न। यता राखे कस्तो खाइदिउँ भन्छ, नगर घाटा लाग्छ नजिक।
एकछिन त चाख्नु न। ए लिएर जान्छु क्या मैले।
पत्थरकोटको जङ्गल त यस्तो तातो गाई है, यस्तो राम्रो ह्यान्डसम मान्छेलाई होइन डढाल्ला भन्ने टेन्सन के माका।
अघि त्यहीँबाट तल तल झर्दा ठिक गऱ्यो बरु।
अर्को ह्यान्डसम यहाँ छ फेरि लाका।
के अरे त्यहीँदेखि त्यहीँ तल पनि त्यस्तै थियो के,
तिमी हल्ला नगर, तिमी त अरे औडै यो भाइ।
मलाई धोका दिएको मान्छेहरू नि।
हेर है बहिनी भाइ, यहाँ तिमी मेरो भ्लग हेर्छौ नि, कस्तो यो भाइ। तिमी त झाँक्री जस्तो होइछन्, कहाँ हराखान हराखान बल्ल भेट भयो क्या औडा। काफल बिलो लाउने बेला टुप्लुकै आएको सोल्टी। हुन त यही मान्छेले लिएर हिँडेको थियो कि पुरै काफलै। हामीले त होइन यो काफल साफल हामीले बोकेको भए त खोन्नी नान्ने भनेको थियौँ के।
त्यहीँ राखिदिनु अर्जुन दाइ, त्यही खाइ गरौँ।